पिएचडी गर्नुभन्दा अगाडि, पिएचडी गरिसकेपछि पनि मगर सङ्घको प्रत्येक अधिवेशनमा चाहिँ एउटा फर्मेट बनाएर जाने गर्थेँ म। अनि त्यो फर्मेट चाहिँ सबै जिल्लाको प्रतिनिधिहरू आउनुहुन्थ्यो, अनि उहाँहरूलाई बाँडिदिन्थेँ कि म। एउटा जिल्लाकोबाट दुई तिनजना, चार पाँचजनासम्म हुनुहुन्थ्यो। त्यसरी बाँड्दाखेरि 300, 350 जतिको बनाएर लाँदाखेरि मेरो 160 जनाले चाहिँ एन्सर दिनुभएको छ, होइन। उहाँहरूले आफै फिलअप गरेर ल्याएर दिनुहुन्थ्यो र यदि त्यो बेला बुझाउनु सक्नु भएन भने काठमाडौँमा आएर पनि सेपरेटली उहाँहरूले बुझाउनु भएको थियो र उहाँहरू खुसी पनि हुनुहुन्थ्यो त्यसरी बुझाउनु पाउँदाखेरि चाहिँ, होइन। अनि अर्को चाहिँ अब यसले चाहिँ के भन्छ भने मेरो पिएचडीको इस्यु पनि मगरहरूले आफ्नो पहिचान मगर सङ्घ स्थापना गरेपछि कसरी मगरको पहिचान इस्टाब्लिस गर्दैछ भन्ने थियो मेरो इस्यु चाहिँ। त्यो भएको हुनाले यो मगरहरूको आफूले आफैलाई, होइन, विश्लेषण गर्ने र डिफाइन गर्ने, होइन, डिफाइन के भन्ने, परिचय कसरी दिन्छ त, आफू मगर भएर म मगर हुँ भन्ने कुरा उसले कसरी दिमागमा लिन्छ, उसको धारणा के छ र उसको धारणा अनुसार चाहिँ उसलाई अरू जातले अब हेर्दाखेरि हामी अहिले बाहुनवादको पनि कुरा गऱ्यौँ, के के होइन, अरूहरूले कसरी एक्सप्लोइट गरेछ भन्यौँ, तर बिइङ अ मगर, मगर हुँदैमा चाहिँ अरूले आफूलाई कसरी हेर्दो रहेछ त्यो सम्बन्धी चाहिँ मेरो इन्फर्मेसनहरू मैले कलेक्ट गरेको थिएँ। त्यसमा चाहिँ मैले यो दुईवटा पहिचान दुई किसिमको हुन्छ, व्यक्तिगत र सामूहिक हुन्छ, पारिवारिकको साथसाथै सामूहिक हुन्छ। तर मैले चाहिँ सामूहिक र व्यक्तिगतलाई इन्क्लुड गरेर सामूहिक पहिचान चाहिँ मगरहरूले मगर सङ्घ लगायत मगर सङ्घको च्याप्टरहरूमा चाहिँ कसरी पहिचान चाहिँ उहाँहरूले आफैले आफैलाई चाहिँ कसरी हामी मगर हौँ भनेर चाहिँ स्थापना गर्दैछ र यो चाहिँ विश्लेषण गर्ने प्रोसेसमा चाहिँ उहाँहरूले के पनि एनालाइसिस गर्नुहुन्छ भन्दाखेरि आफ्नो अस्तित्व अरूले कसरी स्वीकारेको छ कि छैन त्यो कुरालाई हेर्नका लागि चाहिँ फ्रेडरिक बार्थको एचिभ र एस्क्राइब आइडेन्टिटीको इस्युलाई एनालाइसिस गर्ने र बेनेडिक्ट एन्डरसनले चाहिँ इमेजिन कम्युनिटीको कुराहरू छ। ऊ मगर जहाँ गए पनि हामी मगर हौँ, होइन, अब हामी पूर्व पश्चिमको मान्छे चिन्दैनौँ तर मगर ए कुन मगर कहाँ बस्ने भनेर जुन हामी खोजी नीति गर्छौँ त्यो इमेजिन कम्युनिटीको कन्सेप्टले गर्दा हामी एक आपसमा बाँधिन्छौँ भन्ने कन्सेप्ट हो, होइन। अनि ए कता गयो, अनि यसमा मेथोडोलोजी चाहिँ मैले भनिहालेँ, त्यो 160वटा question open ended question paper तयार गरेकोमा चाहिँ मैले चितवनको मगर एसोसिएसनको अधिवेशन दसौँ, होइन, दसौँ अधिवेशनमा चाहिँ बाट लिएको इन्फर्मेसन हो यो चाहिँ। र यसमा चाहिँ उहाँहरूले यसको साथसाथै मैले केही व्यक्तिहरूलाई निकै धेरैजनालाई चाहिँ मैले इन्टरभ्यू पनि गरेको थिएँ र त्यो इन्टरभ्यूबाट आएको एनालिसिस यो मेरो एकदम प्योर, एकदम चोक्कै अहिलेसम्म युज नगरेको तर एकदम र डेटा हो, एनालिसिस गर्नु बाँकी नै छ। तर यहाँ चाहिँ देखाउनलाई चाहिँ यो त के पो आयो, जस्तो मेरो पार्टिसिपेन्टहरूमा चाहिँ 30जना विद्यार्थीहरू हुँदो रहेछ, फार्मर अथवा एग्रिकल्चर 34जना, ex army, service holder, job holder, journalist, teachers, social worker, politician, businessman भनेर अझै यो काउन्ट गर्नु एक्ज्याक्ट काउन्ट चाहिँ आएको छैन यसमा। त्यसमा चाहिँ फिमेलहरू 26जना र मेल 134जना थियो भने एजको रेन्ज चाहिँ 14देखि 19को मान्छेहरू पनि हुनुहुन्थ्यो। अहिले त लट्ठ जवान हुनुभयो होला, यो अलमोस्ट अब दुई कति चार आठ वर्ष, 8 वर्षको दौरानमा पक्कै लट्ठ जवान हुनु भइसक्यो। त्यो बेला यदि 16 सबैभन्दा कम उमेरको 16 वर्षको हुनुहुन्थ्यो त्यो बेला सहभागी। त्यसको साथसाथै यहाँ 59 प्लसको पनि 10जना हुनुहुन्छ, तर त्यसमा चाहिँ 63 वर्षको मान्छे पनि आउनु भएको थियो मगर सङ्घसँग आबद्ध भएर। त्यस कारण मगर सङ्घसँग सम्बन्धित हुनुमा उहाँहरूको जुन फिलिङ छ बिइङ अ मगर, जातित्वको आधारले यसलाई चाहिँ प्राइमोडियालिस्ट र इन्स्ट्रुमेन्टालिस्टको कन्सेप्टबाट नै हेर्न सकिन्छ। प्राइमोडियालिस्ट पर्सपेक्टिभबाट मगरको रगत छ है हामीसँग, त्यसमा हामी मगर हौँ भन्ने फिलिङ के उनीहरूले त्यो क्यारी भएर अनि उमेर सानो भए पनि ठुलो भए पनि आउनु भएको छ। यो चाहिँ उहाँको सेन्टिमेन्टल भ्यालु बढी जोडिएको देखिन्छ यसमा। र त्यसको साथसाथै उहाँहरूले धेरै जसो अब नेपाली ढुर खाम होइन कहाँ के बोलेको बोल्छौँ भन्ने कुरा लेख्नु भएको छ भने धर्मको हिसाबलेमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा चाहिँ धेरै जसोले तपाईँ के धर्म मान्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले धेरै जसोले बुद्धिस्ट लेख्नुभयो। तर इन्ट्रेस्टिङ पार्ट चाहिँ के केलाई पूजा गर्नुहुन्छ भन्दा चाहिँ हिन्दू देवता देवदेवीहरू छ, अनि कल्चरल आफ्नो मगरको कल्चरल प्र्याक्टिसेस छ होइन, अनि प्रकृति पूजक छ। भनेपछि यो आइडेन्टिटीको प्रोसेसले चाहिँ अवेरनेस केही हदसम्म ल्यायो, तर हाम्रो प्र्याक्टिसमा त्यसलाई चेन्ज गर्न सकेको छैन अझै, त्यो टाइम बाँकी छ होइन। अनि मैले सोधेको थिएँ कसरी तपाईँले आफूलाई मगर हौँ भनेर डिफाइन गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो पितृ छ नि, पितृ अनुसार चाहिँ डिफाइन गर्ने हो भन्छन् कसैले होइन, कसैले भाषाले, कसैले संस्कृतिले, अब रगतको नाताले, इतिहासले होइन, अनि त्यसको साथसाथै कल्चरल ड्रेस, कल्चरल प्र्याक्टिसेसहरू, अनि त्यसको साथै एट्रिब्युट्सहरू के गुणको आधारमा चाहिँ ए हामी चाहिँ इमान्दार छौँ, हामी रगतको इतिहास लिएर आएको छौँ भन्छ, कसैले पितृसँग जोड्छ, कसैले चाहिँ जोग्राफीसँग पनि जोडेको पाइन्छ, कसैले मगर कम्युनिटीसँग बस्छौँ भने सबै जस्तो being a Magar I am very proud to be Magar भनेर लेख्छन् होइन। अनि अब उनीहरू अर्को हिसाबले गर्दा चाहिँ हामी सधैँ अघि भने जस्तै हामी एक्सप्लोइटेड छौँ नि त अरू जातले भन्ने खालको पनि लेख्छन्। अनि तपाईँले डिस्टिङ्क्टली कसरी चिन्छ भन्दा हाम्रो बानी बेहोरा हो भन्छ कि, किन भन्दा हामीलाई फिजिकल स्ट्रक्चर पनि हाम्रो फरक छ नि, हामी बलिया पनि छौँ होइन, अनेस्ट छौँ, इमान्दार छौँ, फ्रेन्डली पनि छौँ, इनोसेन्ट पनि छौँ भन्छ, ब्रेभ पनि छौँ भन्छ। ब्रेभरी चाहिँ केसँग जोड्छ भन्दा लाउरेसँग जोड्छ क्या फेरि जहिले पनि होइन। अनि फिजिकल स्ट्रक्चरमा कसरी हेर्छ भन्दा मङ्गोलियन रेस, न्याप्टे थ्याप्चे होइन, चिङ्की आइस, अब चाहिँ के अरे उता के भन्छ यता सिक्किम आसामतिर इन्डियनहरूले के भन्छ, त्यहाँ आँखा देख्छस् भनेर सोध्छ भन्छ नि त उनीहरूले होइन। हामीलाई पनि त्यही भनेर हुन्छ, नाकबाट सास फेर्छस् भनेर, फेर्नु सक्छ यति छोटो नाकले भनेर त मलाई नै भन्थ्यो होइन। अनि त्यसपछि एकदम एकदम यो कपालहरू मोटो मोटो, यो गठिलो शरीर होइन। एउटा पहिलाको एउटा विदेशीले भन्थ्यो, जो जसले जहाँ जहाँ स्टडी गर्छ त्यही भन्छ कि एउटा विदेशीले मगरकोमा स्टडी गर्यो, मगर जस्तो ब्युटिफुल वुमन मैले संसारमा कहीँ देखिनँ भन्छ होइन। गुरुङकोमा गऱ्यो, गुरुङ जस्तो ब्युटिफुल वुमन कहीँ देखिनँ भन्छ क्या खैरीहरूले होइन। अनि भन्दाखेरि हामीले पनि त्यसरी कसरी हेर्नु सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो आफ्नो फेसियल स्ट्रक्चर, बडी स्ट्रक्चरले मगर हुनुमा के रिफ्लेक्ट गर्छ त भन्ने कुरा। अब हामीले एनालिसिस हेर्ने हो भने त्यो बेलाको खानपिनले पनि जिउलाई कतिको असर गर्दो रहेछ भन्ने कुरा पनि अघि मैले बिहान एकजना सरलाई भेटेको थिएँ, उहाँले अब खाना, मगरको खाना सम्बन्धी पनि हामीले हेर्नुपर्छ भन्नुभयो। त्यो बेलाको खानाको प्रोटिनियस भ्यालु, न्युट्रिसनल भ्यालु र अहिलेकोमा चाहिँ अहिलेको जेनेरेसनहरू फेरि कति अग्ला अग्ला भए होइन, हुँदैछन् यङ जेनेरेसनहरू, तपाईँ हाम्रो छोराहरू। त्यसकारण त्यो स्ट्रक्चरल, फिजिकल स्ट्रक्चरल एट्रिब्युट्सले कन्टिन्युसली मगरको डेफिनेसनलाई डिफाइन गर्नु सक्छ कि सक्दैन होला अब होइन। अब जहिले पनि लोयल भन्छ, लेबरस भन्छ, ड्युटिफुल भन्छ, त्यो कहाँबाट एट्रिब्युट भएर आयो होला त अब हामीले एनालाइज गर्नलाई होइन। हामीहरू अबको जेनेरेसनमा चाहिँ लोयल्टीलाई होइन, क्लेभरनेसलाई कसरी हेर्ने हो। र अर्को कुरा चाहिँ पिग र सेक्रिफिसियल एनिमलको कारणले पनि हामी मगर हौँ भन्ने कुरालाई पनि डिफाइन गर्छ भन्छ। जस्तो हाम्रो एउटा समूहले भैँसी खानुहुन्छ अथवा राँगा खानुहुन्छ, एउटाले बङ्गुर खानुहुन्छ, एक आपसमा तँ ठुलो म ठुलो आयो भन्ने कन्फ्लिक्ट पनि आयो होइन। तर यो खालको सोसाइटीमा त्यो सेक्रिफिसियल एनिमल होइन, हामी काट्छौँ नि पितृपूजा गर्दा, त्यो खालको एनिमल सेक्रिफाइसले के प्रेडिक्ट गर्छ, एउटा इन्डिभिजुअललाई कसरी डिफाइन गर्छ, ग्रुपलाई कसरी डिफाइन गर्छ भन्ने कुराले पनि रिफ्लेक्ट गर्छ होइन। अनि कसैले चाहिँ हामी भूमिपुत्र हौँ, अघि हामी धेरै कुरा आयो, इन्डिजिनस हौँ कि इथनिक हौँ कि भन्ने छ। अब इथनिक भोजविक्रमजीले भनिहाल्नुभयो, राज्यको भाषा अनुसार इथनिसिटी तपाईँको सुरुको आजभन्दा 3-4 डिकेट्स अगाडिको उसमा चाहिँ हामीलाई ट्राइबल ग्रुपमा राख्थ्यो, पछि इथनिसिटीमा आयो। अब हाम्रो मुभमेन्टले गर्दा इन्डिजिनस 1995 होइन, 93 पछिको मुभमेन्टले इन्डिजिनसमा आयो। भनेपछि यो खालको चाहिँ फ्लुइड हुँदो रहेछ कि यो डेफिनेसन चाहिँ होइन, कसरी हेर्छ भन्ने कुरा हो। अनि अरूले कसरी डिफाइन गर्छ त भन्दाखेरि चाहिँ हाम्रो नामले भन्छ, सबैले मगर लिन्छ। अब मगर, त्यसमा मगर एउटा छ, त्यो भित्रको थर होइन, जस्तो बराल हुनु बित्तिकै बराल सरलाई सबैले छेत्री भन्नुहुन्छ अरे होइन, छेत्री भनेपछि सबैले नजिकको भन्ने फिलिङ आयो, फिलिङ भयो। त्यस्तै गरेर अब हामी थापा भन्छ, थापा राणा आले घरती बुढाथोकी भनेर, अनि त्यो भित्र पनि त्यो भित्रको थर उपथर सोधेपछि तिमी मेरो नाता पर्ने कि उसको नाता पर्ने कि अथवा मेरो ससुरालीपट्टिको पर्ने कि के पर्ने भनेर हामीले खोज्नु थाल्छौँ। भनेपछि यो थरले पनि मान्छेलाई कसरी आफ्नोपनभित्र ल्याउने भयो। भाषाको कुरा खाम पाङ होइन, काइकेसँगको कुरा जस्तो मैले धेरैचोटि भन्ने गर्छु, म मगर भाषा बोल्दिनँ, म खानीवालेको छोरी, तर हामी कहाँ ल्याङ्ग्वेज म्यान्डेट, मेरो परिवारमा सदैवदेखि बोल्नु छोडेको, बोलाइ नै छैन, राज्यले विस्थापित गरिदिएको अथवा के भन्छ ब्यान गरिदिएको कुरा हो। त्यसकारण भाषाले पनि इन्डिभिजुअललाई कसरी रोल खेल्छ भन्ने कुरा छ। अब अर्को कुरा मगरलाई कसरी हेर्छ भन्दा अनपढ होइन, ब्याकवर्ड, ढिलो, बुद्धु होइन, पुड्के, मोटे, त्यसरी हेर्छ उनीहरूले भन्छ। अनि आइडेन्टिफाई अहिलेको रिसेन्ट मुभमेन्टमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मगरको ड्रेसलाई चाहिँ पहिला पहिला रोदीमा गाउने भन्थ्यो, अहिले चाहिँ सबैले चिन्नु थाले यो मगरको हो, यो गुरुङको हो भनेर डिस्टिङ्क्ट हिसाबमा देखाउनु थालेछ भने अर्को कुरा चाहिँ एन्सेस्ट्रल प्र्याक्टिसेस गर्दाखेरि चाहिँ यिनीहरू अल्कोहलिक हो भनेर बाहिरकोले डिफाइन गर्छ भन्ने कुरा छ। कुलपूजामा चाहिँ धेरै जसो हामीहरूकोमा चाहिँ भेडा होइन, भेडा, राँगा, भाले होइन, सुनभेडा र भेडाको पनि फरक छ, अनि सेतो सुनभेडा होइन, यिनीहरू पूजा गर्छ भने दसैँ कमनली हामीहरूको सबैकहाँ छ, एउटा दुइटाहरू फरकहरू पनि छ, कमन फेस्टिभलको कुरा छ, रिलिजनको कुराहरूमा बुद्धिज्म चाहिँ सबैले बुद्धिज्म लेख्नु भएको छ होइन धर्म, तर बुद्धिज्ममा चाहिँ अहिले मगर बौद्ध सेवा समाजले गर्दा केही हदसम्म सबैले बुद्धिज्म प्र्याक्टिस गर्नु पनि भएको छ, तर त्यो पनि प्योरली बुद्धिज्म चाहिँ होइन। अब थेरावाडामा जानुभएको छ उहाँहरू, तर त्यो थेरावाडाको प्योरली म चाहिँ मैले आफैले भन्नुपर्दा it is a reformation होइन, रिफर्मेसन हो त्यो चाहिँ है। अनि त्यसको साथै बर्थ र डेथ रिचुअलमा चाहिँ अब यो Magar Buddhist Hindu cultural rituals, हाम्रो ट्रेडिसनल रिचुअलहरू चाहिँ एकदम सिङ्क्रोनाइज छ क्या, डिस्टिङ यही यही हो भन्ने चाहिँ छैन। फेरि हामी कहाँ एकदम समाहित भएर गएको छौँ। बिहाको कुरा गर्दाखेरि चाहिँ अब धेरै जसो माघी बिहा चलेको छ, तर क्रस कजन म्यारिज पनि मामाको छोरी बिहा गर्ने चलन चाहिँ अहिले पनि छ होइन। त्यसले अर्को नातावाद, मैले अध्यक्षज्यूलाई हिजो मात्र भन्दै थिएँ त्यो सम्बन्धी एउटा नयाँ स्टडी गर्नुपर्छ भनेर होइन। अरू डान्सहरूको विषयमा त धेरै आइसक्यो। अब इन्ट्रेस्टिङ पार्ट उहाँहरूले भन्नुहुन्छ Magar being weak in politics चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले इलिटरेट हो, no cultural trends to get into politics भन्छ उनीहरूले होइन। पोलिटिकली इकोनोमिकली ब्याकवर्ड छौँ हामी, highly influence by Brahminism, uneducated भएको हुनाले अपर्च्युनिटीहरू कम होइन, पोभर्टी भएको हुनाले गर्दा चाहिँ हाम्रो एक्सेस छैन, मेल डोमिनेसन होइन, महिलाहरू अगाडि बढ्नै पाउँदैन होइन, मगर सङ्घभित्र पनि र मगर सङ्घसँग आबद्ध बाहिरका विङ्स, पोलिटिकल विङ्सहरूमा पनि हाम्रो महिलाहरूको चाहिँ एक्सेस छैन भन्ने कुराहरू चाहिँ गरिरहेको छन् भने पोलिटिकल तपाईँको आइडियल पर्सन को हो भनेर सोद्धाखेरि चाहिँ धेरै जसोले इन्ट्रेस्टिङ पार्ट चाहिँ जो गोरेबहादुर खपाङ्गीसँग इन्फ्लुएन्स हुनुभएको छ उहाँले गोरेबहादुर लेख्नुहुन्छ, त्योभन्दा बाहेकका चाहिँ सबैजनाले पोलिटिकल लिडरको नाम लेख्नुहुन्छ। त्यसपछि गएर सेकेन्डमा चाहिँ होइन म आफै आएको आबद्ध नेटवर्कको हिसाबले आएँ भन्ने खालको कुरा पनि गर्नुभएको छ रोल मोडलमा है। त्यसपछि अब जनजाति मुभमेन्टमा चाहिँ मगरहरू लार्जेस्ट भए पनि केही हदसम्म स्ट्रङ देखिए तापनि हामीहरू पोलिटिकली विक छौँ होइन। जनजाति उसमा चाहिँ हाम्रो वर्चस्व कायम गर्न सकेको छैन पार्टीको के अरे पपुलेसन अनुसार भन्ने कुराहरू पनि छन्। र अब के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ अवेरनेस, सपोर्ट, बायसनेस हटाउने, एजुकेटिङ प्रोग्रामहरू ल्याउने भन्ने खालको कुरा छ। विकास कसरी गर्ने भन्दा चाहिँ ट्रेनिङहरू, अवेरनेसको कुराहरू गर्छन्। र मेरो चाहिँ अब यो डेटा र डेटा हो, यसलाई एनालिसिस गर्नु बाँकी छ। यो मैले फर्स्ट टाइम चलाउँदैछु त्यत्तिकै ल्याएर। त्यो अहिले चाहिँ जवान पट्ठा जवान भइसक्नु भएको कतिजना चाहिँ यहाँ हुनु पनि हुन्छ होला र कतिजना चाहिँ अझै बुढो पनि हुनुभयो होला, मै बुढो भइसकेँ होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ तर यो डेटालाई चाहिँ अथेन्टिक डेटा भएको हुनाले एनालिसिस अझै इनडेप्थली एनालिसिस गरेर क्वालिटेटिभ डेटा हो यो, र यसलाई इन्टरप्रिटेसन गर्न बाँकी छ, किनभने इन्टरभ्यूहरू मसँग प्रशस्त छ, त्यो इन्क्लुड गर्न बाँकी भएको हुनाले मेरो आर्टिकलमा समावेश गर्नेछु। धन्यवाद।